डाक्टर गोपाल गुरुङको च्याप्टर क्लोज भयो भनेर भन्नेहरूको खिल्ली उडाउँदै
संविधानमै हामीले जनजाति लेखिदिएछ। जात जाति भनेको त कामी दबाईदेखि पनि तलको बनाएको।
हाम्रो काललाई कालसँग नडराउँ, कोहीसँग नडराउँ। हामी मङ्गोल हौँ, हाम्रो अधिकार हाम्रो हक खोज्नै पर्छ, लिने।
पाँचौँ महाधिवेशनको दौरानमा कुदिराख्दाखेरि केही हाम्रा नेताहरू घर छोडेर अहिले होल टाइमर भनेर कुदिराखे।
नयाँ कार्यकर्ताहरू नयाँ आएको छ, यिनीहरूले भेट्छ, यिनीहरूले गर्नु सक्छ। त्यो सिंहदरबारमा झिँगा जस्तो भन्केर बस्नेहरू सबै हाम्रो मङ्गोलहरू पसेर पुरा त्यो अस्ति अफगानिस्तानमा खेती पठाएको जस्तो खेती पठाओस्, हाम्रोहरू चाहिँ त्यहाँ सिंह जस्तो बसोस् भनेर म आशीर्वादको रूपमा शुभकामना दिन चाहन्छु। र अर्को कुरो के छ भने हामीले मङ्गोलले निर्वाचनको हिस्सा लिनु नलिनु एउटा कुरो छ। यसमा हामीले संविधानमै आँटाएको छैन। संविधानमै हामीले जनजाति लेखिदिएछ। जात जाति भनेको त कामी दबाईदेखि पनि तलको बनाएको छ। हामीले त्यहाँ संविधानमा मूलवासी हुन आँटाएको छैन। त्यस कारणले हामीले जब तक मूलवासी लेख्दैन तब तक हामी चुनावमा हिस्सा लिँदैनौँ, बहिष्कार गर्छौँ। अनि अर्को, जब तक यो एमसिसी खारेज गर्दैन हामी चुनाव हिस्सा गर्दैन, लिँदैन, हामी बहिष्कार गर्छौँ। म यति नै भन्छु, यहाँदेखि भन्न चाहदिनँ। सबैले तपाईँहरू के अरे बुझेको छ, जानेको छ। बुढो मान्छे ज्यादा बोल्नु पनि अलिक गाह्रो पर्दो रहेछ, त्यस कारणले म यति नै भनेर।
समन्वय गर्दै जाउँ, हातमा हात मिलाउँदै जाउँ, काँधमा काँध मिलाउँदै जाउँ। हामी सबभन्दा हाम्रो कमजोरीलाई हामीले चिनौँ, त्यही नै सबभन्दा राम्रो होला। पदले हामी काम गर्ने होइन, हृदयले काम गरौँ, हाम्रो आत्मादेखि काम गरौँ। यसमा लागि परेको छु भनेर म पदको घमण्ड नगरौँ। हाम्रो बानी यस्तै छ मङ्गोलहरूको, किनभनेदेखि हामी आफ्नोलाई चिन्नु सक्दैनौँ, पराईले भनेको मान्छौँ। यो बानी परेको छ हामीमा। हामीमा माया बढी छ, दया धेरै छ, अनि त्योभन्दा साह्रो हामीमा के छ? डर छ। यो डरले गर्दाखेरि हामी अगाडि बढ्नु सक्दैनौँ। हाम्रो राजनीतिमा हामी चेतना नहुनुको कारण पनि यही हो, हामी डराउँछौँ। यो नडराउँ। अब हामी जिन्दगी एकपटक डाक्टर गोपालले भन्नुभएको छ, जुन दिन हामी जन्मिन्छौँ त्यसै दिनदेखि हाम्रो पछि काल छ। हाम्रो काललाई कालसँग नडराउँ, कोहीसँग नडराउँ। हामी मङ्गोल हौँ, हाम्रो अधिकार हाम्रो हक खोज्नै पर्छ, लिनै पर्छ। आज हिजो पनि दबियौँ, आज पनि दबियौँ, अब नदबियौँ। अब त्यो दिन छैन। हामीले सबभन्दा पहिला चिन्नुपर्ने कुरा के छ भनेदेखि हामी स्वार्थी पनि नबनौँ, एक गाँस पाएर पेट भर्ने काममा मात्र नलागौँ, लुटी ल्यायो भुटी खायो बानी छोडौँ, हाम्रो अस्तित्वको विचार गरौँ, हामीले हामीलाई चिनौँ, म भन्न चाहन्छु। र आज समयको पाबन्दीले गर्दाखेरि।
हामी चेली नारी वर्गबाट पनि सङ्गठन हाँक्नुपर्छ भनेर रुचाउने, डाक्टर गोपाल गुरुङको सङ्गठन जिउँदो जस्ताको तस्तै राख्नुपर्छ भनेर रुचाउने, डाक्टर गोपाल गुरुङको च्याप्टर क्लोज भयो भनेर भन्नेहरूको खिल्ली उडाउँदै हामी फेरि पनि तिनलाई मुद्दा हाल्न जानलाई तयारी हुने मान्छे हामी यहाँ आज स्टेजमा उभिनु पाएकोमा, बोल्ने मौका नभएकोमा, उभिनु पाएकोमा खुसी हुँदै बोल्ने मौका नभएकोमा भविष्यमा आउने दिनको प्रतीक्षा गर्दै केही यहाँहरूलाई शुभकामना मात्रै दिन लागिरहेको छु। र त्यो मुद्दा दिन जाने क्रममाबाट पनि आएको कुरा हुनाले आज चौथो महाधिवेशनमा डाक्टर गोपाल गुरुङले रोजेर दिनुभएको नारीहरूलाई अधिकार 50% भनेर दिनुभएको अनुसार आज ककसे साथीहरूले पनि डाक्टर गोपाल गुरुङको सिद्धान्त अनुसार नेपालभरि हाहाकार पुरा भएपछि बाध्यता अनुरूप 33% भनेर मुखले राखिसकेको कुरामा हामी डाक्टर गोपाल गुरुङ सङ्गठनबाट चाहिँ 50% पुर्याउने भन्ने हाम्रो सिद्धान्त अनुरूप नै आज यो जिल्लामा गठन भएको पाएको छौँ। यसमा म आफू चाहिँ गौरवान्वित छु फेरि पनि, किनकि चेली वर्गबाट आउनुभयो, चेलीबाट आउनुभयो। आजको नवनिर्वाचित अध्यक्ष, योभन्दा अगाडिको कार्यकालको जिल्ला सचिव जो सहारा कुलुङ चेली हुनुहुन्थ्यो, आजको दिनदेखि उहाँ अध्यक्ष पदमा उपस्थित भइसक्नु भएको छ र नवनिर्वाचित भएर आइसक्नु भएको छ। यसै गरी चेलीहरूबाटै कोषाध्यक्ष हुनुहुन्छ, सचिवालयहरू चल्ने भयो। यसैले गर्दा पनि म खुसीले गौरव मान्नेछु र यहाँहरूको कार्यकाल आउने दिनहरू सफलतापूर्वक शिखरमा चुम्न सकोस्, सत्य इतिहासको खोजीहरू हुन सकोस्, तपाईँहरूबाट सत्य इतिहासहरू दबेको इतिहासहरूको उत्खन्न हुन सकोस् यहाँहरूबाट। यहाँहरूलाई कस्तो लाग्छ यो डाइरेक्सन दिँदैछ जस्तो लाग्छ भने अप्ठ्यारो नमान्नुहोला, डाइरेक्सन जस्तो पनि हो, यो मेरो माग पनि हो। किनभने यो पुरानो कुराको खोजी गरेर सत्य काम गर्ने भनेर आएको थियो डाक्टर गोपाल गुरुङ। सत्य जे थियो त्यो। त्यसकारण सत्य मर्ने ठाउँ हुनु हुँदैन। यहाँ सत्य चाहिँ सिन्काधरी पनि लुक्यो भने पछि खोतालियो भने तपाईँ हाम्रो आफ्नै बदनाम हुन्छ त्यो खोतालिएको दिन। त्यसले गर्दा त्यो कुरोबाट पनि हामी आफै जोगिनुलाई पनि हामीले सत्य काम गर्नुपर्छ र सत्य काम गर्नुलाई सत्यको जित हुनेको युग ठ्याक्कै आइसकेको छ। कलिको अन्त्य र सत्यको सुरुवातको घोषणा भइसकेको छ। यो कुरो हामीले मूल्याङ्कन गर्नु स्वयंले सक्नुपर्छ भनेको भरले हुँदैन फेरि। त्यसो र यहाँहरूको पदावधि 5 वर्षसम्म हुन सक्छ र त्यो बेलासम्म तपाईँहरूको कार्यले सफलता चुम्न सकोस्। यो सुनसरी जिल्लाबाट।
विडम्बना हामी मङ्गोल दर्शनको सिद्धान्तलाई अगाडि ल्याइराख्दाखेरि केही केही मान्छेहरूसँग त्यस्तो गुन्जमान पनि भएका भेटिन्छन्। तर हाम्रो उद्देश्य मङ्गोल राष्ट्रवाद नै हो र मङ्गोल राष्ट्रवादलाई नै प्रतिपादन गर्नु भनेर डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गरेको जुन सिद्धान्तलाई हामीले फलोअप गरेर गएको छौँ। केही समयलाई मध्यनजर गरेर हाम्रा मूलवासी मङ्गोलको आवाजलाई बुलन्द बनाउनुको निम्ति आज देश विदेशमा हामी लागि परेका छौँ। यसै गरी पाँचौँ महाधिवेशनको दौरानमा कुदिराख्दाखेरि केही हाम्रा नेताहरू घर छोडेर अहिले होल टाइमर भनेर कुदिराखेको पनि विज्ञानै हामीलाई थाहा छ। तर कोही साथीहरूले सिरानीमा च्यापेर पाँचौँ महाधिवेशनलाई निन्द्रामा उदाइराखेको पनि उदयमानहरू कायमै छ। उहाँहरूलाई म यसै मञ्चदेखि भन्न चाहन्छु, पाँचौँ महाधिवेशन हाम्रो हो र हामीले नै यसलाई निर्वाह गर्नुपर्छ र यसको नेतृत्व हामीले गर्नुपर्छ भनेर म सम्पूर्णलाई आग्रह पनि गर्न चाहन्छु।